Inside. Hands up. Inside. Hands down. About turn. About turn. Step.
गुणस्तरीय प्राविधिक, व्यावसायिक एवं व्यावहारिक शिक्षा आजको आवश्यकता प्रदान गर्ने हाम्रो प्रतिबद्धता। नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालय थप प्राविधिक तथा व्यावसायिक विद्यालय रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 मौलाबोट राङकोटमा रहेको छ। विक्रम सम्वत 2016 साल वैशाख 16 गते एउटा सङ्घर्षबाट स्थापित नेपाल राष्ट्रिय नमुना मावि रहेको छ।
जुन विद्यालयको सुरुवात गर्दाखेरि मेरा अग्रजहरू र जो मसँग अहिलेसम्म सहकार्य गर्दै आउनुभएका मित्रहरू, अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले एकपल्ट सम्झनै पर्छ। तत्कालीन त्यति बेलाका सुखबहादुर बुढा, दिलबहादुर ओली, रूपलाल घरती, काशीराम घरतीहरू, अनि रघुलाल रसाइली, महावीर विक, रोबन बहादुर रोका, खिमप्रसाद घरती शाह लगायतका अग्रजहरूको साथ सङ्गत गर्दै यहाँसम्म आउने क्रममा जति बेला म 65 सालमा यो स्कुलमा प्रवेश गरेँ, यो फिल्डभित्र भैँसी चराउने ठाउँ थियो, विद्यार्थीहरू क्लासभित्र हुन्थे र म आउँदाखेरि अहिले पनि मलाई आँखामा झलझली आउँछ, एउटा पोखरी थियो, पोखरीको छेउमा मासु काटेको र त्यो गोबर राँगोको होला सायद जस्तो लाग्छ, गाईकै त नहोला, द्वन्द्वको प्रभाव भएकै हुनाले त्यो हुन पनि सक्छ, तर राँगोको चाहिँ पक्का हो। अब त्यो गोबर पनि त्यहीँ थियो र स्कुलको जुन अफिस छ, अफिसको अहिले पनि यो लामो जुन भवन छ हाम्रो, बाहिर लाइन लाग्दाखेरि फिल्ड यहाँले याद गर्नुभयो होला, अहिले जस्ता पाताले छोइएको छ, त्यसको पश्चिमपट्टि एउटा चोहेको बुटा थियो, त्यहाँनिर गाउँका केही मान्छेहरू दिशा गर्न आउने ठाउँ थियो, जो स्कुलको बलिद्री बगेर त्यो दिशा गर्ने ठाउँमा पुग्थ्यो। र त्यसकै नजिकमा त्यति बेला शौचालय नहुँदाखेरि 51-52 सालमा नापी गर्दाखेरि जुन त्यो गरामा त्यो बारीमा दिशै दिशा हुने भएको हुनाले, गाउँले भाषामा दिशालाई गु भन्ने भएको हुनाले त्यसलाई गुएपाटा भनेर त्यसको रेकर्ड भेटिन्छ। त्यस्तो थियो, जुन कि बारीको नाम नै गुएपाटा हुँदा त्यसको वरपर कस्तो प्रभाव स्कुललाई पनि पक्कै पर्यो होला र पर्यो नै। त्यसपछि हामीले हरेस खाएनौँ, बिस्तारै बिस्तारै हामी यो मावि स्थापना गर्दाखेरि रोल्पा जिल्लामा 64वटा माध्यमिक तहका विद्यालय स्थापना भइसकेका थिए।
तत्कालीन माओवादी जनयुद्धको समयमा द्वन्द्वमा फसेको यो विद्यालय जनयुद्धकालमा सेनाको क्याम्पको रूपमा रहेको थियो।
द्वन्द्वकालमा विद्यालय रणभूमिमा परिणत भएकाले धेरै अभिलेख नष्ट भएका थिए। स्थानीय अग्रजका अनुसार 2046-47 तिर कक्षा 7 सम्म पठनपाठन भए पनि फेरि 5 कक्षामा झरेको थियो यो विद्यालय। यसरी 2064 सालसम्म विद्यालय प्राविको रूपमा नै सञ्चालन भएको थियो। पछि विक्रमसम्म 2065 सालबाट भने विद्यालयले निम्न माध्यमिक तहको पठनपाठन सुरु गरेको थियो। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले विक्रमसम्म 2069 सालबाट साधारण माविको रूपमा कक्षाहरू सञ्चालन गर्न थाल्यो। विद्यालयले विक्रमसम्म 2070 सालदेखि रोल्पाको नै एकमात्र प्राविधिक विद्यालय स्थापना भई साधारण र प्राविधिक धारमा पठनपाठन गराउँदै आएको छ। नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागको निर्णय अनुसार विक्रमसम्म 2074 सालबाट नमुना विद्यालय छनौटको रूपमा यो विद्यालय रहेको छ। नमुना विद्यालयप्रति सरकारको अन्यलताले शिक्षक व्यवस्थापन, पूर्वाधार निर्माण लगायतका प्रत्यक्ष प्रभाव भने विद्यालयलाई परेको छ।
जस्तो सफ्टवेयर बनायो त्यस्तै बन्छ र नेपाल सरकारको सफ्टवेयर अनुसार हामी चल्ने हो। हाम्रो सरकारको सफ्टवेयर अलि एन्टिभाइरस इन्स्टल गर्नुपर्ने अवस्थाको छ। जस्तै प्रष्ट उदाहरणमा के दिउँ भने गत वर्ष 1 करोड 50 लाख नमुना विद्यालय स्थापनाका लागि छुट्यायो सङ्घीय सरकारले र त्यो रकमलाई 10% शैक्षिकमा व्यवस्थापकीय पक्षतिर खर्च गर्नु, 25% शैक्षिकमा खर्च गर्नु र 65% अराउन्ड झन्डै झन्डै भने त्यसको वरपर 10मा 9 हुनसक्छ, 11 हुनसक्छ, 25मा 24 26 हुन सक्थ्यो, 65मा 63 68 हुन सक्थ्यो, केही थिएन। त्यसको वरपर रहेर कार्यक्रम बनाई पेस गर्ने भन्ने शिक्षा विभाग, तत्कालीन शिक्षा विभागको निर्देशन अनुसार हामीले सोही अनुसार कार्यक्रम गरायौँ र अहिले पनि त्यही अनुसारले हामी कर्मचारी नियुक्ति गऱ्यौँ। त्यही खालको हामीले अहिले पनि त्यही खालको कार्यक्रम बनाउने तयारीमा थियौँ। तर अहिले विडम्बना भन्नुपर्छ, 2076-77 को कार्यक्रममा शैक्षिक र व्यवस्थापकीय पाटोलाई के गर्ने भनी जवाफ माग्दा शिक्षा विभागमा जो जो तत्कालीन रूपमा कार्यरत हुनुहुन्छ उहाँहरूसँग कुरा गरेको मसँग साउन्ड रेकर्ड त छैन। मैले आजभोलि प्रत्येक दिन नमुनाकै अभियानमा त्यसकै कार्यक्रमको अपडेटमा छु। हिजो मात्रै मैले 4-5 जना सरहरूसँग अहिलेको विज्ञान तथा प्रविधि मन्त्रालयको मानव विकास केन्द्रमा मैले कुरो गरेको थिएँ तत्कालीन शिक्षा विभागमा। तपाईँहरूलाई शिक्षक कर्मचारी कसले नियुक्ति गर्ने भन्ने ठाडो जवाफ आयो र 1.5 करोडले भौतिक पूर्वाधार नै बनाउनुपर्छ भन्दाखेरि गत वर्ष नियुक्ति गरेका शिक्षकहरूलाई शिक्षा विभाग नै घेरा हाल्न पठाउने हो कि उहाँहरूलाई घर पठाउने हो कि? त्यस कारणले मैले सफ्टवेयर नै बिग्रिएको छ, सफ्टवेयरमा एन्टिभाइरस इन्स्टल गर्नुपर्ने भएको छ भन्नुको अर्थ यो हो।
अबको शिक्षा व्यावहारिक एवं जीवन उपयोगी हुनुपर्छ भन्ने मान्यता विद्यालय व्यवस्थापन, प्रधानाध्यापक एवं सरोकारवालाको चासो बढ्दै जान थाल्यो। फलस्वरूप अथक प्रयासपछि विक्रमसम्म 2072 सालबाट प्राविधिक धार अन्तर्गत डिप्लोमा तहको बाली विज्ञान कार्यक्रम ल्याउन विद्यालय सफल भयो। विक्रमसम्म 2073 सालबाट विज्ञान संकाय कक्षा 11 र 12 को अनुमति लिन विद्यालय सफल भए पनि कक्षा सञ्चालनको तयारी भने आगामी शैक्षिक सत्रबाट मात्र सञ्चालन गरिने भएको छ। नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालयले विक्रमसम्म 2074 सालमा 18 महिने पशु विज्ञान कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। डिप्लोमा तहको भेटनरी साइन्सको कक्षा समेत विक्रमसम्म 2075बाट अनुमति प्राप्त गरी कक्षाहरू सञ्चालन गर्दै आएको छ। विद्यालयले विक्रमसम्म 2076 साल असोजमा मात्रै डिप्लोमा तहको वन विज्ञान कार्यक्रम सञ्चालनको अनुमति प्राप्त गरिसकेको छ। नेपालकै कान्छा प्रधानाध्यापक, त्यो पनि सामुदायिक मोडल स्कुलको नेतृत्व सम्हालेका यस विद्यालयका प्रधानाध्यापक गोपालबहादुर केसी हुनुहुन्छ। युवा नेतृत्वको काँधमा राष्ट्रिय मावि परेपछि प्राविधिक धारतर्फ केन्द्रित हुनु यस ठाउँको विद्यार्थीले स्वरोजगारमुखी शिक्षा आफ्नै गाउँठाउँमा पाउने भएका छन्। प्राविधिक धारलाई प्राथमिकतामा राखेर यसका कार्यक्रमहरू सञ्चालन गर्न सहजता नभए तापनि भविष्यमा गरेर खाने शिक्षा चाहिँ यही विद्यालयले प्रदान गर्न सक्छ भन्ने चाहिँ प्रमाणित हुन्छ।
गरेपछि मात्रै बल्ल बुझाइ हुन्छ। त्यसपछि मैले आफैले पनि बुझ्न छ र समुदायमा बेकार छ, यसले भनिरहेछ, खै हामीले गर्छौँ हुन्न, कसरी हो के हो भन्ने कुराहरू आउँदाखेरि आफैले गरेर देखाउनुपर्छ कि भन्नेमा अहिले मेरो मोबाइलमा, मेरो ल्यापटपमा प्रायः चाहिँ नमुना कृषि फर्महरू कसरी सञ्चालन गर्ने भन्ने अभियानमा छु। अब यस्तै गरी फेरि मेरो कृषि फर्मसम्म तपाईँ आउनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। अबको एक वर्षभित्र 40-50वटा बाख्राको ग्वालो पनि म हुनेछु।
र त्यसले चाहिँ एउटा समाजमा एउटा खालको प्रभाव पारोस् र हाम्रा विद्यार्थीहरू त्यहीँ फिल्ड जान सकुन्। र म जस्तै मेरो जुन अहिले परिकल्पना छ, यस्तै मैले गरिसकेपछि अरूले पनि परिकल्पना गरेर काम गरून् र यहाँका विद्यार्थीहरू ओजेटी गर्न बाहिर कहीँ जान नपरोस् र बाहिरका विद्यार्थीहरू बरु यहाँ आउन परोस् भन्ने तर्खरमा छु। र विद्यालयलाई अहिले हामी अब कार्यक्रम थप गर्ने भन्दा पनि यही थपेका कार्यक्रमहरूलाई नै हामीले व्यवस्थित ढङ्गले चलाउनेछौँ।
व्यवस्थित ढङ्गले। शिक्षा क्षेत्रको विकास नगरी अन्य क्षेत्रको विकास असम्भव भएकाले शिक्षालाई प्राथमिकतामा राखिएको छ।
हामीले शिक्षालाई सुधार नगरिकन, शिक्षाको विकास नगरिकन हामी अरू विकास चाहिँ गर्न सकिँदैन भन्ने हामी एउटा निष्कर्षमा पुगेका छौँ र त्यही अनुरूप हामीले शिक्षा क्षेत्रलाई अगाडि बढाउने खालको हाम्रो कार्यक्रमहरू, बजेट कार्यक्रम पनि हामीले बनाउने कोसिस गरेका छौँ। त्यही सन्दर्भमा दुईटा कुरालाई हामीले जोड दिएका छौँ। एउटा हामीले के भनेका छौँ भन्दाखेरि शिक्षाको विकास मात्र गरेर होइन, शिक्षाको विकासमा गुणस्तर पनि कायम गर्नुपर्छ भनेका छौँ। दोस्रो कुरो, गुणस्तर कायम सँगसँगै हामीले अब साधारण विषयको पढाइ मात्र नभएर हामीले अलिकति जो प्राविधिक धारतिरको र व्यावसायिक मुखी चाहिँ शिक्षाको पनि हामीले विकास गर्नुपर्छ भनेर मुख्य कुरा हामीले शिक्षातिर चाहिँ लगानीको हिसाबले त्यता बढाइरहेका छौँ।
नेपाल राष्ट्रिय माध्यमिक विद्यालय राङकोट रोल्पामा 42 जना शिक्षक कर्मचारी हाल कार्यरत रहेका छन्। नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालय थप प्राविधिक तथा व्यावसायिक विद्यालयमा सञ्चालित साधारण धार र प्राविधिक धारलाई व्यवस्थित गर्न 2 जना सहायक प्रशासक नियुक्त गरिएको छ।
हाम्रो विद्यालय साधारण र टेक्निकल गरेर दुई खालको शिक्षा यहाँ शिक्षण भइरहेको छ। हाम्रो विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत कृषि र भेटनरी दुईटा कार्यक्रमहरू अहिले सञ्चालन भइरहेको छ। कृषिमा भेटनरी शिक्षा 18 महिने, अर्को भेटनरी 3 वर्षीय कार्यक्रम, कृषिमा 3 वर्षीय कार्यक्रम सञ्चालन भइरहेको छ। यो हामीले किन महसुस गऱ्यौँ भने यो पहाडी इलाकामा पनि नेपाल एक त कृषि प्रधान देश, त्यसमा पनि अधिकांश जनताहरू कृषिमा नै आत्मनिर्भर अथवा भर पर्ने भएकोले त्यो शिक्षालाई अलि व्यवस्थित गरेर लैजानुपर्छ कि भन्ने हाम्रो विद्यालयले सोच्यो र यो विद्यालयको योजना अनुसार हामीले प्राविधिक शिक्षा अहिले सञ्चालन गरिरहेका छौँ। यो वर्षदेखि विद्यार्थीको चापलाई अलि मध्यनजर गरेर वन विज्ञानमा पनि अलि चासो बढ्ने भएपछि वन विज्ञान पनि सञ्चालन गर्ने आज मात्रै अनुमति आएको भन्ने सूचना आएको छ। आज त्यो भयो भने वन विज्ञान, कृषिमा भेटनरी र प्लान्ट गरेर दुई खालका शिक्षाहरू सञ्चालन भएको छ। यो विद्यालयमा अहिले यो शिक्षामा अलि व्यवस्थित गर्न खोजिसकेपछि यहाँको वरपरको समुदाय पनि कृषिमा केही आत्मनिर्भर बन्नुपर्छ कि भन्ने चेतना बढ्दै गएको छ। मलाई लाग्छ यो सिको नेपालको सबै ठाउँहरूमा र विशेष गरी विदेश जाने जति अधिकांश युवा युवतीहरू हुनुहुन्छ उहाँहरूलाई नेपालमा राख्नका निम्ति व्यावसायिक शिक्षामा, आत्मनिर्भर शिक्षामा, जीवन उपयोगी शिक्षामा लैजानुपर्छ कि भन्ने हामीले महसुस गरेका छौँ।
विषयवस्तुहरू सबै विद्यार्थीहरूले जसरी लिइरहेका छन्, अन्य विद्यालयहरूले जसरी पठन पाठन गरेर राखेको छ त्यहीसँग सम्बन्धित छ। र अलिकति नयाँ चिज चाहिँ के छ भने हामीले 9-10 मा साधारणतर्फको 9-10 मा सङ्गीत विषयलाई ऐच्छिक विषयको रूपमा पठन पाठन गराइराखेका छौँ। यो हाम्रो लगभग लगभग मलाई लाग्छ यो राप्ती अञ्चलभित्र नै यो सङ्गीत विद्यालय अथवा सङ्गीत विधा पढाउने विद्यालयको रूपमा चाहिँ यो एउटा नमुना नै हो भन्ने मलाई लाग्छ। र यो नयाँ काम सबै विद्यार्थीहरूले आफूले चाहिँ सबै विषयमा चाहिँ ठिक ढङ्गले सबै कुराहरू ग्रहण गर्न सक्दैनन्, उनीहरूले लर्न गर्न सक्दैनन्। त्यसका आधारमा हामीले सङ्गीतलाई पनि कोही कला साहित्यसँग सम्बन्धित मान्छेहरू अथवा विद्यार्थीहरूको मनोभावनालाई चाहिँ अलिकति भए पनि यहाँ सन्तुष्ट पार्न सकेका छौँ भन्ने लाग्छ। र धेरै विद्यालयहरूमा सोसल किताबमा सिहक भन्ने पाठ समावेश गरिएको छ। त्यो पाठ पढाउने टिचरहरूको अभाव छ, तर हाम्रो विद्यालयमा सङ्गीत पढेका साथीहरू पनि यही हुनुहुन्छ। त्यस कारणले हामी अलिकति भाग्यमानी छौँ भन्ने पनि लाग्छ। र अर्को कुरो, यहाँको पठन पाठनलाई हेर्दाखेरि विगतको तुलनामा अहिले हामीले सुधार्दै गरेका छौँ, सुधार गर्दै आएका छौँ र अझै सुधार गर्ने प्रक्रियामा छौँ र हामी साँच्चीकै नमुना बन्न लागि परेका छौँ। र हाम्रो अहिले भर्खरै मात्र नयाँ नयाँ कार्यक्रमहरू गर्दै जाँदाखेरि हामीले गाउँ शिक्षा कार्यक्रमलाई अलि जोड दिनुपर्छ, शिक्षाको गुणस्तर बढाउनको लागि अभिभावकहरूको पनि त्यत्तिकै भूमिका हुन्छ भन्ने उद्देश्यका साथ हामीले गत साल शिक्षक अभिभावक शिक्षा कार्यक्रम भनेर पनि गाउँ गाउँमा गएर बैठक बसाल्ने, शिक्षाको बारेमा अलिअलि छलफल गर्ने र विद्यार्थीहरूको यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पढाइ लेखाइको क्रियाकलापहरूलाई उनीहरूका प्यारेन्ट्ससँग पनि छलफल गर्ने कार्यक्रम पनि गरेका छौँ।
रोल्पा जिल्लाको पहिलो प्राविधिक विद्यालयको रूपमा स्थापित यो विद्यालयमा कम्प्युटर ल्याब रहेको छ।
सर्चमा हो भने एमएस एक्सेल अथवा एक्सेल मात्रै सर्च गऱ्यो भने आउँछ हैन। अगाडि कर्सर राखेर ड्र्याग गरेर तान्ने बेला सबै मर्ज हुन्छ त्यहाँ है, यसरी तान्ने।
पछिल्लो समयको परिवर्तन सँगसँगै युवा नेतृत्वको हातमा परेको यो विद्यालयप्रति विद्यालय व्यवस्थापन समेत सन्तुष्ट रहेको छ।
हामीले यो विद्यालयलाई यहाँसम्म ल्याउने क्रममा हाम्रो आवश्यकताको आधारमा बैठक बसेर बैठकले लिएका निर्णय अनुसारको कामहरूलाई कार्यान्वयन गर्ने सवालमा हामीले अब पहिलेदेखि धेरै जस राम्रै गरेको जस्तो मलाई लाग्छ सर। पहिला यो विद्यालय यस्तो थिएन, यहाँ चाहिँ वारिपारी पुरै पातीहरू मात्रै थिए होइन। विद्यालय यहाँसम्म आउने स्तरमा अब हाम्रो विशेष गरी विद्यालय व्यवस्थापन समितिका हामीहरू लगभग यहाँका शिक्षक बुद्धिजीवीहरू र हाम्रो विशेष गरी यहाँको हेड सरकै बढी जिम्मेवारी हो जस्तो हामीलाई लाग्छ कि उहाँमा एकदम डाइनामिक हुनुहुन्छ। उहाँ चाहिँ डाइनामिक भएको हुनाले हरेक कामकाजहरूलाई अहिलेसम्म यो स्तरमा पुर्याउनेमा उहाँको ठुलो then छ र हाम्रो पनि फेरि उहाँलाई सपोर्ट गर्ने यहाँको राजनीतिक दलहरू, हामी सबै विद्यालय व्यवस्थापन समिति, यहाँका बुद्धिजीवी सबैले चाहिँ एउटा सरसल्लाह गरेर जस यो विद्यालयलाई यहाँसम्म पुर्याएका छौँ।
विज्ञान विषयको समेत कक्षा सञ्चालनको तयारी गरिरहेको यो विद्यालयमा विज्ञान प्रयोगशाला रहेको छ।
यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू ड्र गर्न गइरहेका छौँ है। Magnetic lines of force draw गर्नलाई हामीसँग चारवटा कुराहरू चाहिन्छ है। ती चारवटा कुराहरू भनेको के हो भने एउटा बार म्याग्नेट हो, यसको नाम बार म्याग्नेट हो है। त्यसै गरी कम्पास निडल भनेको छ, यसलाई कम्पास निडल भन्छ हैन। त्यसै ड्रइङ बोर्ड तलको यसलाई ड्रइङ बोर्ड भयो र व्हाइट सिट अफ पेपर भन्छ, यसलाई चाहिँ हामी व्हाइट सिट अफ पेपर भनेर भन्छौँ। अब यो चारवटा अप्याटसको सहायताबाट चाहिँ अप्याटस रिक्वायर्डमा चारवटा चिजहरू चाहिन्छन् र यसको सहायताबाट हामी अब म्याग्नेटिक लाइन्स अफ फोर्सहरू ड्र गर्दैछौँ। र आजको हेडिङ के छ भन्दाखेरि to draw magnetic lines of force of a bar magnet keeping its north pole pointing towards geographical north भनेर छ। र योसँग सम्बन्धित आज हामी अब म्याग्नेटिक लाइन्स अफ फोर्सहरू ड्र गर्छौँ।
साधारण धारतर्फको कक्षा सञ्चालन हुने यो क्षेत्रमा कृषि विषयको पनि पठनपाठन हुने गरेको छ। यहाँबाट 4 किलोमिटर पर पूर्वाधार सहितको पशु विषयका कार्यक्रमहरूमा पठनपाठन हुने गरेको छ। भर्खरै मात्र अनुमति प्राप्त गरेको डिप्लोमा इन फोरेस्ट्री प्रोग्रामको कक्षा समेत यहीँ सञ्चालन हुँदैछ, जसको लागि विद्यालयले विद्यार्थी भर्ना कार्यक्रम सुरु गरिसकेको छ।
पत्र पत्रिकामा हेरेअनुसार, सुनेअनुसार र अन्यत्र पढेर यहाँ शिक्षक प्रशिक्षकहरू छान्दाखेरि आएका छनौटमा आएका प्रशिक्षकहरूको गुणस्तर हेर्दाखेरि धेरैले व्हाइट बोर्डमै काउली फलाएको, मार्कर र व्हाइट बोर्डको सहायताले व्हाइट बोर्डमै सिमी फलाएको, व्हाइट बोर्डमै औषधि छिर्केको अवस्था देखिन्छ। तर हाम्रो त्यतिकै अवस्था, त्यत्तिका कमजोर अवस्था त छैन, तर यो पहाडी इलाका त्यसैमा पनि फैलिएका भूभागहरू नहुने हाम्रो दुईवटा ठाउँमा, यो ठाउँमा जुन अहिले हामी कुरा गरिरहेका छौँ यो विद्यालयमा कृषिको मात्रै पढाइ हुन्छ यहाँ। योभन्दा 4 किलोमिटर टाढा हाम्रो पशुको पढाइ हुन्छ र अब हाम्रो फरेस्ट्रीको पनि पढाइ हुने त्यतै नै हो। अलिकति प्राविधिकको हाम्रो ओजेटी गर्ने फिल्डहरू बाहिर हुँदा अलिकति समस्याहरू त परेका छन्। अब जति हुनुपर्ने सन्तुष्टि छैनौँ, तर हाम्रो साथीहरू लागिरहनु भएको छ, प्रशिक्षक साथीहरू गरिरहनु भएको छ, गराइरहनु भएको छ।
नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा पुस्तकालयको व्यवस्था गरिएको छ।
नमुना विद्यालय र प्राविधिक शिक्षालय भएसँगै शैक्षिक सुधार, भौतिक निर्माणलाई प्राथमिकतामा राख्दै आफ्नो सेवा क्षेत्रभित्र अभिभावक शिक्षा कार्यक्रम गर्दै आएको छ यो विद्यालयले।
पूर्वाधारको हिसाबले अवश्य पनि कमजोर छ, कमी छ, त्यसलाई पूर्वाधारलाई सुधार गर्नुपर्छ, त्यसलाई निर्माण गर्नुपर्छ भनेर गत सालको आर्थिक वर्षको जो बजेटको व्यवस्था गरेको थियो सङ्घीय सरकारबाट, त्यो बजेटको व्यवस्था भए अनुरूप हामीले चाहिँ नि बिल्डिङ बनाउन सुरु गरेका छौँ। त्यसपछि हामीले अर्कोतिर चाहिँ नि यो सफ्टवेयर पार्टतिर हामीले चाहिँ नमुना विद्यालय त भन्यौँ, नमुना विद्यालयतिर चाहिँ साँचो अर्थको नमुना विद्यालय बनाउनुको लागि हामीले जो पञ्चवर्षीय जो गुरुयोजना बनाएका छौँ त्यो अनुरूप अगाडि बढ्नको लागि हामीले एउटा के गरेका छौँ भन्दाखेरि शिक्षक साझेदारी कार्यक्रम चलाइराखेका छौँ। त्यो भनेको के हो भन्दा जस्तै यो विद्यालयमा आउने बालबालिका मात्र राम्रो भएर हुँदैन कि यहाँ जस्तै 5 कक्षासम्म अन्य विद्यालयमा पढ्नुहुन्छ, त्यस 6 कक्षामा यहाँ चाहिँ पढ्न आउने कुरा हुन्छ भनेपछि 5 कक्षासम्मको जुन ठाउँमा पढ्ने गरिन्छ त्यो ठाउँको विद्यालयले पनि राम्रो बनाउनुपर्छ भन्ने कन्सेप्ट साथ एउटा विद्यालय साझेदारी कार्यक्रम पनि हामीले चलाउने भनेर त्यो खालको अगाडि बढेका छौँ। अर्को अभिभावक शिक्षा कार्यक्रम, जुन विद्यालयलाई राम्रो बनाउन लागि शिक्षकले मात्र चाहेर हुँदैन र विद्यार्थीले आफै चाहिँ कलिला बालबालिका हुन्छन् र उनीहरूले मात्र पनि चाहेर हुँदैन, त्यसै त्रिपक्षीय हिसाबले विद्यालयका सरहरू, विद्यार्थीहरू र मूल र अभिभावकहरू पनि त्यत्तिकै चाहिँ विद्यालयप्रति चिन्तित हुनुपर्छ, चासो दिनुपर्छ, तिनीहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले विद्यालय अभिभावक शिक्षा कार्यक्रम भनेर यो विद्यालयको सेवा क्षेत्रभित्र पर्ने सबै टोललाई हामीले 22वटा टोलमा विभाजन गरेर हामीले एउटा अभिभावक शिक्षा कार्यक्रम पनि चलाइराखेका छौँ।
नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा विक्रम सम्वत 2074बाट सञ्चालित 18 महिने पशु विज्ञान र 2075बाट सञ्चालित डिप्लोमा तहको पशु विज्ञान कार्यक्रमको प्रयोगात्मक अभ्यासको लागि भेटनरी ल्याब रहेको छ।
पिएच टेस्टर हो, सोइल टेस्टरको नाम हो। यसबाट के गरिन्छ भने सोइलको पिएच नापिन्छ है। यसलाई गर्ने कसरी त प्रयोग गर्दाखेरि लगेर के गर्ने, माटोमा यसरी गाडिदिने र गाटेपछि माटोमा कति पिएच छ त्यो यहाँ हाम्रो यो निडल जस्तै बनाए यसरी स्केल छ, हो जहाँ गएर अड्डिन्छ भने हो त्यही ठाउँमा कति पोइन्टमा छ आयो भने 5.5 आयो कि 6.5 आयो कि 7.2 आयो, जति यहाँ देखिन्छ नि त्यो माटोको पिएच त्यति हो है।
विद्यालयले तहगत रूपमा कार्यविभाजन गरी आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
विशेष गरेर शैक्षिक पाटो सहायक प्रशासकको रूपमा कृष्णबहादुर बुढा साधारणतर्फ र प्राविधिकतर्फ एकराज डाँगी हुनुहुन्छ र प्राविधिककै भेटनरी शाखातिर उहाँ हुनुहुन्छ भने प्राविधिककै कृषि शाखातिर सुरेन्द्र प्रसाद कुर्मी हुनुहुन्छ र अन्य सरहरूले पनि आधारभूत तहको हरिश्चन्द्र डाँगी र प्राथमिक तहको कमल घरतीले हेरिरहनु भएको छ, उहाँहरूले पनि कार्यक्रम बनाइरहनु भएको छ। अनि अब यति बेला तत्कालै असोजको 28 गतेदेखि 10 दिने तालिममा 13 जना शिक्षक र प्रशिक्षक सहप्रशिक्षकहरू हामी टिआइटिआईले सञ्चालन गर्ने तालिममा सहभागी हुँदैछौँ र नवीनतम आइडियाहरू ल्याएर नवीनतम तरिकाले विद्यार्थीहरूलाई भारी बोके चाहिँ नहुने गरी हाँस्दै खेल्दै रमाइलो तरिकाले सिक्न सकुन् र हामीमा प्रविधि भित्र्याउँ र हामीसँग सिप कौशलताहरू प्राप्त गरेपछि मात्रै दिन सकिन्छ भन्ने हिसाबले हामी अहिले हामीसँग 42 जना स्टाफमा 27 जना, हामीसँग 27 जना शिक्षक प्रशिक्षकहरू हुनुहुन्छ। 27 जना मध्ये हामी 13 जना चाहिँ अहिले पहिलो लतमा हामी तालिम गर्न जाँदैछौँ।
प्राविधिक धारतर्फको बाली विज्ञान कार्यक्रम जुन सिटिइभिटीबाट सम्बन्धन प्राप्त डिप्लोमा इन आइएससी एजीको प्रयोगात्मक अभ्यासको लागि ओजेटी फिल्ड रहेको छ।
यसलाई ब्रोडकास्टिङबाट मेथडबाट पनि गरिन्छ छरुवा विधि।
सर। हजुर सर, हजुर सर,
अनि यसपछि लाइनमा गर्ने हो भने यसको प्लान्टेसन लाइन 15 सेन्टिमिटर है, 15 सेन्टिमिटर, 15 सेन्टिमिटरको लाइन यसरी गराउने।
15 सेन्टिमिटर सर। हजुर हजुर सर, 15 सेन्टिमिटर, 15 सेन्टिमिटर हुनु पऱ्यो।
यो लाइनदेखि यो लाइनको दूरी चाहिँ 15 सेन्टिमिटर हो।
हजुर, त्यसलाई अब ब्रोडकास्टिङबाट मेरोबाट जति पनि गरे पनि हुन्छ।
ब्रोडकास्टिङ मेथडबाट गरे पनि चाहिँ जति पनि भए केही फरक पर्दैन।
ग्रामीण भेगको यो विद्यालयमा आर्थिक अवस्था कमजोर भएर प्राविधिक धार होस् वा साधारण धार पढ्नबाट वञ्चित नहुनका लागि विद्यालय प्रशासनले विशेष योजना ल्याएको छ।
मूल रूपमा साधारणतिर चाहिँ जस्तै एसईई परीक्षामा राम्रो अङ्क लिन सफल भएका विद्यार्थीहरू जो चाहिँ टेक्निकल रूपमा चाहिँ उनले कृषितिर डिप्लोमा इन प्लान्ट साइन्स पढ्न चाहन्छन्, डिप्लोमा इन भेटनरी पढ्न चाहन्छन्, तर उनीहरूसँग आर्थिक अवस्था कमजोर हुनसक्छ। त्यसो खालका चाहिँ जेन्डर विद्यार्थीहरूलाई हामीले स्कलरसिपको चाहिँ व्यवस्था गरेका छौँ र त्यही अनुरूप प्रत्येक आर्थिक वर्षमा हामीले 3 जनालाई, 2 जना चाहिँ डिप्लोमा इन प्लान्ट साइन्स अनि 1 जना चाहिँ डिप्लोमा इन भेटनरी भनेर फुल छात्रवृत्तिको व्यवस्था गरेर एकातिर चाहिँ त्यसरी पढाइ जो आर्थिक रूपमा विपन्नको कारणले गर्दाखेरि जो चाहिँ पढ्नबाट वञ्चित नहुन् र दक्ष जनशक्ति उत्पादन होस् र भोलि देशको लागि के गरून् भन्ने उद्देश्य एउटा त्यतातिर लगानी गरेका छौँ। अर्को चाहिँ बालबालिकाहरू आर्थिक अभावको कारणले गर्दाखेरि जसको कुनै सहारा हुँदैन, कतिपयको बुवा पनि हुँदैन, आमा पनि हुँदैनन्, कतिपयको आमा हुन्छन्, बुवा चाहिँ मरिसकेको हुन्छ। त्यस्तो खालका सहारा कोही चाहिँ साथ दिने आर्थिक रूपमा त्यस्ता खालका कमजोर विद्यार्थीहरूलाई हाम्रो सपोर्टले भविष्यमा केही गर्न सकोस् भन्ने हिसाबले जो पढ्दा पढ्दै पढाइ छोडेर चाहिँ होटेलमा चाहिँ भाँडा माझ्न जाने र चाहिँ तपाईँको सडकमा कहिलेकाहीँ चाहिँ काम गर्न चाहने त्यस्तै खालका बालबालिकाहरूलाई आंशिक खालको छात्रवृत्ति व्यवस्था गरेर पुनः विद्यालयमा फर्काएर चाहिँ भर्ना गरिदिने खालको कार्यक्रम पनि हामीले गरेका छौँ।
तहगत विद्यालयको औसत सिकाइ उपलब्धि उत्कृष्ट बनाउने विद्यालयलाई पुरस्कृत समेत स्थानीय सरकारले गर्दै आएको छ। विद्यालयमा सञ्चालित विभिन्न तहको कृषि सम्बन्धी प्राविधिक धारतर्फको कार्यक्रमका लागि चाहिने कृषि ल्याब रहेको छ। विद्यालयमा सञ्चालित साधारण धार, प्राविधिक धार र विज्ञान संकाय समेतलाई सञ्चालन गरी यहाँको शैक्षिक कार्यक्रमहरूलाई अझ सशक्त बनाई नमुना योग्य बनाउन विद्यालय लागि परेको छ। विद्यालयको शैक्षिक लगायत अन्य विविध विषयमा नियमित रूपमा स्टाफ मिटिङ हुने गरेको छ। विद्यालयको भौतिक पक्ष, आर्थिक पक्ष एवं विभिन्न विषय र पृष्ठभूमिमा साथ र सहयोग गर्ने सबैको ऋणी विद्यालय बनेको बताउनुहुन्छ विद्यालयका प्रधानाध्यापक गोपाल बहादुर केसी।
सम्पूर्ण वडाका सम्पूर्ण विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समिति र त्यस सबै नौै वडाका नौै विद्यालयका सम्पूर्ण शिक्षक स्टाफहरू, त्यहाँका शिक्षक अभिभावक सङ्घ अनि रामकोटमा अस्तित्वमा रहेका छड्के देउराली युवा क्लब, सामुदायिक जनचेतना सामुदायिक कल्याण केन्द्रका गनबहादुर बुढा लगायत त्यो भित्रका टिमहरू। अनि त्यति बेला यो स्कुल स्थापना गर्दै आउँदा राजनीतिक दलको भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेसको तर्फबाट झक्कु प्रसाद घरती र नेकपा माओवादी एकीकृत नेकपा माओवादीको तत्कालीन तर्फबाट आउनुभएका दिलबहादुर ओली, सुखबहादुर बुढा लगायत रोपनबहादुर रोका, त्यस्तै पूर्व शिक्षक आदरणीय गुरुहरू प्रवेश प्रसाद बुढा, देवप्रसाद पुन र विभिन्न वन समूहका सम्पूर्ण वन समूहका अध्यक्षहरू र पदाधिकारीज्यूहरू र यो विद्यालय स्थापना गर्दै गर्दा जुन भवनमा अहिले हामी बोलिरहेका छौँ, यो हामीले दानवीर कार्यक्रम सञ्चालन गरेर यो जमिन हामीले किनेका थियौँ, खरिद गरेका थियौँ। त्यो दानवीर कार्यक्रममा सहभागी हुने सम्पूर्ण दानवीर दानदाता गर्ने दाताहरू, जिल्लाको विभिन्न हाम्रो तालुकी अड्डामा रहेर मलाई यहाँसम्म विभिन्न उमा सहयोग गर्नुहुने सुरेन्द्र प्रसाद पुरी, अहिले उहाँ ललितपुरमा हुनुहुन्छ, त्यस्तै दिल्ली श्रेष्ठ, जागेश्वर उप्रेती, लालबहादुर घरती र तत्कालीन अवस्थामा आउनुभएका त्यति बेलाका जिल्ला शिक्षा अधिकारीज्यूहरू डाक्टर दिपेन्द्र गुरुङ, चिरञ्जीवी पौडेल लगायत त्यहाँ खट्नुभएका शम्भु आचार्य र सुर्खेतमा तत्कालीन त्यति बेला 69-70 सालमा कार्यरत धनबहादुर विष्ट, शिक्षा विभागमा कार्यरत नमुना विद्यालय स्थापना गर्दै गर्दाका पदम विष्ट, विश्वास विक, जो जसले अनि सिटिभिटीका डोबरलाल शिलाकार लगायत रामहरि देवकोटा, उहाँहरूले जस जसले हामीलाई माया गरेर यहाँसम्म विभिन्न चरणमा हामी हात थाप्न गयौँ र हातमा उहाँहरूले के खोज्छस् कानो आँखो भने जसरी सहयोग गर्नुभयो, पाइला पाइलामा उहाँहरूले सहयोग गर्नुभएको छ र मलाई मेरो आफ्नो नातागोताहरूले पनि सहयोग गर्नुभएको छ। मैले सम्झिरहेको छु, उहाँहरूको नाम लिन मैले चाहेन र यस्तै केही साथीहरू छुट्नु भएको छ होला, उहाँहरूलाई फेरि फेरि पनि सम्झिनेछु र मैले सम्झिरहेको छु।
नेपाल राष्ट्रिय नमुना माविलाई बहुप्राविधिक विषयको विद्यालयको रूपमा विकास गर्न खोजिएको देखिन्छ।
यहाँ सञ्चालित तहगतका विभिन्न प्राविधिक धारतर्फको कार्यक्रमको स्थानीय अभिभावकले सदुपयोग गर्न सके एक घर एक प्राविधिक जनशक्ति उत्पादन हुने निश्चित छ। साधारण धारभन्दा प्राविधिक धारको मार्गलाई प्रशस्त बनाउन सक्नु विद्यालयको एउटा ठूलो सफलता मान्नुपर्छ। अहिलेको शिक्षा जीवन उपयोगी एवं व्यावहारिक हुनुपर्छ, जसले भविष्यमा आफैले आफ्नो सिपको उपयोग गरी गरिखाने शिक्षा प्राप्त गर्न सक्नुपर्छ। ग्रामीण भेगका अधिकांश विद्यार्थीहरूलाई स्थानीय स्तरमा नै बहुआयामिक प्राविधिक धारका कार्यक्रमहरू एउटै छातामुनि अर्थात् एउटै शैक्षिक केन्द्रमा उपलब्ध हुनु एउटा सामान्य कुरा पक्कै होइन। यसमा पहल, सङ्घर्ष एवं आरोह अवरोह धेरै भए होलान्। यसको भावना र मर्म बुझ्नु आम अभिभावक एवं विद्यार्थीले जरुरी छ। मोफसलको उदयमान एवं रोल्पाको शान नेपाल राष्ट्रिय नमुना मावि थप प्राविधिक तथा व्यावसायिक विद्यालय राङकोट रोल्पालाई कार्यक्रम प्रमोसनको शुभकामना।